Likenepal.com, leading the Nepalese entertainment.
Hello, hi, नमस्ते, तासी देलेक, फ्याफुल्ला, सेवारो, लासो, नि हाउ, कोनिचिवा, चाउसाङ, बोकोर्तोप, स्वाडी, सलोम, अस्वालिकम, राम राम, ससुरीकाल। Ladies and gentleman, girlfriend and boyfriend, uncle and aunties and rest of all relation, तपाईँलाई स्वागत गर्न चाहन्छु कार्यक्रम यस्तै हो। के गर्नु हजुर, म चाहिँ बच्चैदेखि यस्तै हो र तपाईँको साथमा छु म तपाईँकै कमेडियन सुजित थापा। र कार्यक्रम यस्तै होलाई तपाईँ सामु पुर्याउनलाई हामीलाई सहयोग गर्ने www.likenepal.com। कुरा इङ्ग्लिसको हेर्नुहोस्, इङ्ग्लिस भनेको यति इन्टरनेसनल ल्याङ्ग्वेज हो, त्यो मलाई भन्दा बढी तपाईँलाई थाहा छ। त्यही भएर त तपाईँले बच्चा बुच्ची सबै इङ्ग्लिस बोर्डिङ स्कुलमा हाल्नु भएको छ होला, होइन? वेल, मैले पनि हालेको छु मेरो छोरोलाई। अलि अगाडिको कुरो हो, मेरो घरमा एउटा बच्चा नर्सरीमा पढ्ने बच्चा, हेर्नुहोस्, नर्सरीमा पढ्ने बच्चा मैले पनि हालिदिएँ इङ्ग्लिस बोर्डिङ स्कुलमा, किनकि इङ्ग्लिसको डिमान्ड, इङ्ग्लिसको इन्टरनेसनल सिप, त्यो देखेर मैले बच्चालाई बोर्डिङ स्कुलमा हालिदिएँ। अनि मलाई के आश थियो भने बच्चा इङ्ग्लिस बोर्डिङ स्कुलमा हालिसकेपछि त इङ्ग्लिस बोल्नुपर्ने। एक दिन म घर गएँ अगाडि, अलिकति आफ्नो सेड्युलभन्दा चाँडै घर पुगेँ। घर पुगेपछि गएर चाहिँ टक्क मलाई देख्ने बित्तिकै केटो के भन्छ भनेदेखि, अरे पापा आज त बहुत जल्दी आए, मेरे को त ऐसा एक्सपेक्ट नहीं था भन्छ। बा मेरो दिमागको दही अलिकति के भयो के भयो, किनभने इङ्ग्लिस पढाउनलाई स्कुलमा हालिदिएको बच्चा हिन्दी बोल्छ बा, बडा अचम्म, मलाई तनाव भयो। अब त्यो बच्चासँग कराउने कुरा त भएन हेर्नुहोस्। अनि अब स्कुलमा गएर टिचरसँग कुरा गर्छु, टिचरसँग चाहिँ म एउटा जस्टिफिकेसन, क्लियरिफिकेसन के के भन्छन् नि त्यो एउटा माग्छु भनेर भोलिपल्ट बिहानै बच्चालाई पनि थाहा नदिकन स्कुलमा गएँ। स्कुल जाँदाखेरि बाटोमा अब त्यो गेट बाहिरतिर बसबाट झर्ने बेला ती बच्चाहरू त हेर्नुहोस् पुरै हिन्दी छ। हिन्दी पनि कस्तो भन्दाखेरि कार्टुनको हिन्दी। एउटा भन्दै थियो, my name is Singham, Chingam की चङ्गुल से बच्ना इम्पोसिबल, बोले तो इम्पोसिबल भन्दै थियो हेर्नुहोस् है। अर्को भन्छ जन बनेगा डन, जन बनेगा डन, क्योंकि जॉन ही डन, डन ही जॉन, जॉन बनेगा डन, डन बनेगा जॉन, क्योंकि जॉन ही है डन, डन ही जॉन भन्छ हेर्नुहोस्। अर्को बच्चा फेरि उडी बाबा मुझे स्कुल से भाग्ने का 20 बरस की तजुर्बा है भन्छ हेर्नुहोस्। एकछिन दिमाग बडा रन्थन्यो। त्यति मात्रै कहाँ हो र, अर्को एउटा बच्चा बिचरा ब्याग बोक्न नसक्ने बच्चा के भन्दै थियो भन्दाखेरि, खाली पेट मेरे दिमाग की बत्ती नै जल्ती, कुछ तो करो भाया भन्दै थियो हेर्नुहोस्। रिसको डिग्री माथि जाँदै थियो। भित्र गएँ टिचरकोमा, टिचरकोमा गएर ढोकाबाट छिरेको मात्रै टिचरले त AK-47ले जस्तो इङ्ग्लिस दिनुभयो। Look sir, actually Abhay is doing very good these days because he had got a very good result and he got the highest mark in the discipline, and one day you should have to be the proud of him. We are really proud of Mr. Abhay भनेर मार्कसिट ल्याएर दियो हेर्नुहोस्। मार्कसिटमा हेरेँ नम्बर, यसो हेर्छु नम्बर सबैमा 95 भन्दा कम छैन, त्यही पनि केटो टप 10मा नआउने। अब कुरो बुझ्दै जाँदाखेरि के रहेछ भन्दाखेरि फर्स्ट सेकेन्ड थर्ड हुनेको त सबै 100मा 100 हुँदो रहेछ, फर्स्ट सेकेन्ड थर्ड गराउने तरिका चाहिँ गोला प्रथा रहेछ हेर्नु। अनि मैले सरसँग भने, सर मैले यत्रो दुःख गरेर कमाएको सम्पत्ति बच्चाको शिक्षा दीक्षा भनेको सबैभन्दा इम्पोर्टेन्ट हो, तपाईँहरूले इङ्ग्लिस सिकाउनु पर्ने ठाउँमा मेरो छोरो त घरमा हिन्दी बोल्छ हजुर, के गर्ने भनेको टिचरले सहज हिसाबमा के भनिदिनुहुन्छ, अब के गर्ने सुजित सर, मित्र राष्ट्रको कुरो अलिअलि त परिहाल्छ नि बच्चामा असर, तर you don't have to worry, one day he will be the light of our school भन्छन्। अब के गर्ने हजुर, इङ्ग्लिस पनि यस्तै हो, स्कुलको तरिका पनि यस्तै हो। इङ्ग्लिसको कुरा गर्दा मलाई पनि खतरा इङ्ग्लिस बोल्न आउँछ हेर्नुहोस्, बोलेर देखाउँ। ओके, अलि बुझ्न चाहिँ अलिकति एक्स्ट्रा चाहिन्छ है मेरो English. English is an international language. I can smoke English very well. Cow eat grass, Chinese, continental, Indian, Thailand are the most expensive country in the world. There is a reaction between two chemical is called chemical reaction. Ram Singh was a truck driver. He was driving his truck. The edge of the road has been broken due to the heavy rainfall yesterday night. English हजुर, अब के गर्नु हजुर, हाम्रो पालोमा त्यस्तो खतरा अहिलेको जस्तो इङ्ग्लिस बोर्डिङ स्कुल थिएन, तैपनि अलिअलि बोल्छु हजुर। अब इङ्ग्लिसको कुरा भयो, यो इङ्ग्लिस बोल्दाखेरि चाहिँ के गर्नुपर्ने रहेछ भने एक्सप्रेसनले खाइदिनु पर्ने रहेछ। हेर्नुहोस्, अब वेल हात के हो, अब एक शब्द आएको छ, हात दुई स्टेप बढाउनु पर्ने रहेछ इङ्ग्लिसमा तगडा हुनलाई। अब हाम्रो कलाकार, हाम्रो सेलिब्रेटीहरूको इङ्ग्लिस पनि खतरै छ। एउटा इन्टरभ्यूमा एकजना नायिकालाई बोलाएर सोधियो, तपाईँको आउने फिल्म कस्तो छ? पत्रकारले त्यो भयो। अनि उहाँले चाहिँ इङ्ग्लिस मिलाएर दिनुभएछ, एक्चुअली होपफुल्ली मलाई चाहिँ what I'm thinking about मेरो नयाँ मुभी यो चाहिँ अलिकति एक्स्ट्रा टाइपको छ, त्यही भएर म चाहिँ एकदम कन्फिडेन्ट छु, हामीले we have done धेरै राम्रो। यो टाइपको यो के टुक्रे इङ्ग्लिस भन्छ। अनि इङ्ग्लिस बोल्दा एक्सप्रेसनले खाइदिनुपर्छ भन्ने मान्यता ममा छ। अब जस्तो बोल्दाखेरि वेल एन्ड सकभर सुन्ने मान्छेले कन्फ्युज होस्, इङ्ग्लिस बोल्दा सुन्दाखेरि कन्फ्युज होस्, के भनिरहेको छ बुझ्यो भने त्यो इङ्ग्लिस फेरि खतमै हुने रहेछ। सकभर एकदम फास्ट बोल्ने, ladies and gentlemen, welcome and this we have this, you understand, अगाडिको र पछाडिको मात्रै बुझ्यो, बिचको त उहाँहरूले त्यो एक्सप्रेसनले नै बुझ्नुहुन्छ। यो त भयो इङ्ग्लिसको कुरा। प्रसङ्ग अलिकति बदल्यौँ, अलि अगाडिको कुरा, जुन बेला देशमा राजतन्त्र थियो, राजतन्त्र भएको बेलामा तत्कालीन राजाले देश दौडाको चाहिँ कार्यक्रम राख्नुभयो। हामी सबैलाई थाहा छ, तपाईँलाई पनि थाहा छ। देश दौडाको कार्यक्रम पोखराबाट सुरु भएर सुदूरपश्चिमसम्म पुग्यो। र सुदूरपश्चिमको एउटा सानो घटना म तपाईँलाई सुनाउन चाहन्छु। राजा आउने तयारी भइसकेपछि त्यहाँ एकदमै त्यो प्रचार प्रसार तीव्र रूपमा भयो। त्यति बेलाका राजा जसलाई भगवान विष्णुको रूपमा पनि पुज्ने गरिन्थ्यो, उहाँ आउने हल्ला भइसकेपछि अब दुःखका दिन गए, दुःखका दिन गए हाम्रा। राजा आउनुहुन्छ, समस्या बताउने हो, उहाँ भनेको पहिलो व्यक्ति हो, उहाँले गर भनिसकेपछि स्थानीय निकायले पनि गर्छ भन्ने एकदमै मनमा चाहना इच्छाहरू राखेर चाहिँ गाउँ गाउँबाट जनलहर ओर्लियो सदरमुकाममा। अनि राजा आउने निश्चित डेट भइसकेपछि पुरै सैनिकहरू, त्यसपछि सेक्युरिटीहरू सबै छरिएर बारहरू लगाएर हातमा फुलहरू बोकेर जनताहरू चाहिँ हातमा फुल बोकेर नारा लाउँदै थिए, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भन्ने हरेक किसिमका नाराहरू थियो त्यहाँ। राजा निर्धारित समयमा पुग्नुभयो। अनि पुगिसकेपछि अब राजाको वरिपरि सेक्युरिटीहरू पनि त्यत्तिकै, स्थानीय नेताहरू पनि त्यत्तिकै, बुद्धिजीवी पनि त्यत्तिकै, यतापट्टि साइडमा जनता, यतापट्टि साइडमा जनता, बिचमा राजाको सवारी, राजा उहाँको स्टाइल, मैले बुझेँ भन्ने। जाँदै राजा जानुभएछ, अगाडि गइसकेपछि एकजना वृद्ध आएर चाहिँ नमस्कार हजुर, एकदमै दुःख पाइयो भन्नुभएछ। अनि तत्कालीन राजा उहाँले के भन्नु, दुःख भयो, के चाहिँ दुःख भयो आमा भनिसकेपछि ती वृद्धले हेर्नुहोस् न सरकार, पानी खानै पाइएन, पानी लिनलाई ऊ त्यो दुई डाँडा पारी जानुपर्छ एक गाग्री पानीको लागि, सरकार साह्रै दुःख पाइयो भन्नुभएछ। अहिलेका भूपू राजाले त्यो बेलामा के भन्नुभएछ, ए धेरै टाढा जानुपर्छ, कुन डाँडा पछाडि हो भनेपछि वृद्धले देखाइदिनु भएछ, सरकार ऊ त्यो डाँडा पछाडि। उहाँले पुरै फर्किनु भयो, फर्केर त्यो डाँडा पारी हजुर सरकार मैले बुझेँ भनेर अगाडि लाग्नु भएछ। अगाडि जाँदै जाँदा फेरि एकजना अद्वैसे महिला राजाको खुट्टामै गएर चाहिँ पुकार गर्न लाग्नुभयो। उहाँलाई बिचरा एकदम पीडा थियो। अनि वरिपरि बस्ने सेक्युरिटीले चाहिँ उहाँलाई राजाबाट टाढा लाने खोज्दै थिए। अनि राजाले के भन्नुभएछ, उहाँलाई के कुरा हो बोल्न दिनु भनिसकेपछि ती महिलाले रुँदै सरकार, मलाई एकदमै दुःख छ सरकार, माओवादीको त्यति बेला माओवादीको अलिकति बिगबिगी नै थियो। सरकार, माओवादीले मेरो श्रीमानलाई चरम यातना दिएर हत्या गर्यो सरकार। राजाले के गर्थे उनी यो पाराले सोध्नुभयो। सरकार, एउटा स्कुलमा शिक्षक थिए। यति भनिसकेपछि राजाले के भन्नुभएछ, के गर्नु त नानी, दैवको नियति नै यस्तै हो, त्यही भएर आत्तिनु पर्दैन, म छु नि भनिदिनु भएछ होइन। अनि त्यहाँबाट अलिकति फेरि अगाडि बढिसकेपछि एउटा 5 कक्षामा पढ्ने बच्चा, सानो बच्चा हातमा फुल लिएर राजालाई फुल दिन तयार भएर बसेको। मौसुफ जानुभयो। मौसुफ अगाडि पुगिसकेपछि त्यो बच्चाले फुल लियो, उहाँले फुल समात्नुभयो, प्रश्न गर्नुभयो राजाले, नानी कति कक्षामा पढ्छौ? यति भनिसकेपछि अब इङ्ग्लिस बोर्डिङमा पढेको बच्चा रहेछ, I study in class 5। त्यसपछि राजाले के भन्नुभएछ, धेरै राम्रो बोल्दा रहेछौ अङ्ग्रेजी, राम्रोसँग पढ्नु, ठुलो मान्छे बन्नुपर्छ, पढेर डाक्टर बन्नु नि, तर त्यो बाबुराम भट्टराई जस्तो डाक्टर कहिले नबन्नु भन्नुभएछ। अब यो चाहिँ राजाको त्यति बेलाको एउटा अलिकति हास्यास्पद, अलिकति हास्यास्पद कुराकानी थियो, आज मैले तपाईँको सामु राखेँ। त्यति बेला दर्शकवृन्द, जनताहरू एकदमै उत्साहित थिए। राजा आउनुभयो, समस्या सुन्नुभयो र अब हाम्रो दुःखका दिन गए भनेर त सोच्नुभयो, तर दिन त गए, दुःख जहाँको त्यही नै रहे। 1 वर्ष 2 वर्ष बित्यो, कति त्यहाँ उपस्थित वृद्धहरू बिते, तर विकास यस्तै हो। यो कुराकानीपछि तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु, तपाईँलाई यो कार्यक्रम यस्तै हो कस्तो लाग्यो? अवश्य पनि यस्तै लाग्यो होला। कार्यक्रममा अर्को विषयमा जान चाहन्छु। नेपाल विश्वमै जलस्रोतको दोस्रो धनी देश, गौतम बुद्धको देश, सीताको जन्मभूमि, सगरमाथाको देश। Isn't it enough example to get our country develop? English त खत्रै बोल्छु। के यो नै पर्याप्त छैन र हाम्रो देश विकास हुनको लागि? उदाहरण लिउँ, अरू देश जुन नेपालको जति पनि परिचय छैन त्यो देशमा के छ? थाइल्यान्डमा टुरिज्मले गर्दाखेरि नै हाम्रो देशभन्दा कैयौँ गुणा बढी विकसित छ। तिब्बत जस्तो राष्ट्र पनि त्यत्तिकै रूपमा विकसित छ। इजरायलको मरुभूमिमा थोपा सिँचाइ प्रणाली प्रयोग गरेर हरियाली भइसक्यो। हाम्रो देशमा त के हो के हो के हो के हो, यस्तै हो। देश विकासको लागि एउटा मात्रै सोर्सेसहरू पनि काफी भएको इक्जाम्पल त मैले भनिहालेँ। तर हाम्रो देशमा चाहिँ एउटा कुरा के कमी छ भने हामी बोल्न चाहिँ ठुलो बोल्छौँ, व्यवहारमा केही पनि ल्याउँदैनौँ। हाम्रो पोलिटिकल हिरोजहरू, नेताज्यूहरू, उहाँहरूको डिटर्मिनेसन नभएर अथवा सत्ताप्रतिको मोहले गर्दा पनि हामी अलिकति पछाडि परेका हो कि भन्ने हामीलाई लागिरहेको होइन। कुरा जे भए पनि हाम्रो सोचाइ, हाम्रो माग भनेको देश विकास हुनु पर्यो। अब भन्नलाई त के गाह्रो छ र, 10 वर्षमा सिङ्गापुर बनाइदिन्छु भन्ने, लास्टमा देश त झिङ्गापुरै छ। हेर्नुहोस्, यति मात्र होइन कि अब पार्टी पार्टीभित्रको यो जुन कुर्सीको खिचातानीले गर्दाखेरि हामी नेपाली यस्तै हो। हेर्नुहोस्, एउटा कार्यक्रममा एउटा नेताज्यू, अहिले काङ्ग्रेसका सभापति पनि हुनुहुन्छ, उहाँलाई चाहिँ सोधेका रहेछन् पत्रकारले, तपाईँहरू सधैँ पार्टीको मात्रै ल्याङल्याङ गरेर बस्ने, के देश विकास नगर्ने भन्दाखेरि उहाँले के
अब भन्यो भन्दाखेरि त भाइ, ए भाइ पार्टीको विकास त हुन्छ के, तेरीमा टोक्ने, पार्टीको विकास हुन्छ, तर त्योभन्दा पहिला त हाम्रो विकास हुनु परेन, आफू बलियो भए पो अरूलाई सेवा गर्न सकिन्छ त, कुरै बुझ्दैन।
भन्नुभएछ? पहिला आफ्नो विकास हुने अरे, अनि त्यसपछि पार्टीको विकास अनि देशको विकास भनेको के हो, यस्तै होला हेर्नुहोस्। अनि अर्को नेताज्यूलाई गएर फेरि सेम प्रश्न उहाँले ठोक्नुभएछ, तपाईँहरू सधैँभरि कुर्सी मोह मात्रै गर्ने, हामी नेपाली जहिले जहिले पनि यस्ताको यस्तै हुने, के हो त, के छ तपाईँको सोचाइ भन्दाखेरि केपी ओलीज्यू,
होइन, नगर्ने त कसले भनेको छ र, गर्नै पर्छ। प्रत्येक मान्छे जन्मेपछि केही न केही गर्नुपर्छ। हेर्नुहोस्, अहिले हामी गर्नको लागि वातावरण बनाइरहेको छौँ।
अनि वातावरण त बनाउनु भयो, त्यत्रो आफू सरकारमा बस्दा बनाउनु भएको वातावरण अहिले त वातावरण प्रदूषित छैन त भन्दाखेरि
होइन, प्रदूषित भन्दा त वातावरण भन्दा पनि संसद चाहिँ प्रदूषित छ। हेर्नुहोस् कामरेड, अब त्यो बेलामा मलाई अलिकति समय दिएको थियो भने चाहिनेदेखि के हुन सक्थ्यो। अहिले अब म पनि भुपु भइसकेँ, योजनाहरू पनि भुपु भए।
भनिसकेपछि अब योजना भुपु कसरी हुन्छ हेर्नुहोस्। प्रधानमन्त्रीज्यूले कुनै एउटा योजना बनाउनुहुन्छ भने अर्को प्रधानमन्त्रीज्यू गइसकेपछि त्यो योजनालाई निरन्तरता दिनुपर्ने होइन र? अवश्य पनि हो। किनभनेदेखि संसारमा सबैभन्दा बढी सरकार फेरिने देशको रूपमा नेपाललाई लिने गरिएको छ भनेदेखि एउटा सरकारले गरेको निर्णयलाई अर्को सरकारले उसले गरेको निर्णय त है किन गर्ने हो, हामी आफ्नै हिसाबमा निर्णय गराउने हो भन्ने टकरावले गर्दाखेरि तपाईँ हामी नेपाली जनता सधैँ यहीँको यहीँ, यहीँको यहीँ, यस्ताको यस्तै, यस्ताको यस्तै भइरहेका छौँ। यस्तै हो। वेल, आज कार्यक्रममा हामीले विभिन्न विषयमा कुराकानी पनि गऱ्यौँ र तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझाव अनि प्रतिक्रिया हामीलाई एकदमै खाँचो छ। We are really fond of having such comments regarding our program. तपाईँको एउटा सल्लाह अर्को प्रोग्राममा हामीले राम्रो प्रस्तुति दिनको लागि मार्गनिर्देशन हुनसक्छ। हेर्नुहोस्, त्यही भएर तपाईँले जुन युट्युबमा हेरिरहनु भएको छ त्योभन्दा तलपट्टि कमेन्ट बक्स छ, त्यहाँ गएर कमेन्ट गर्नुहोस्। हामी फेरि नेपाली कमेन्ट गर्न भनेपछि यस्तै हो होइन? र कमेन्ट गरिसकेपछि तलपट्टिको सब्सक्राइब बटनमा एकचोटि थिचिदिनु भयो भने हाम्रा हरेक प्रस्तुतिहरू तपाईँ सामु नोटिफिकेसन आउनेछ। अहिलेलाई कार्यक्रमबाट बिदा माग्छु, अर्को पटक पुनः भेट्ने बाचा गर्दै अहिलेलाई भने कार्यक्रम प्रस्तोता म कमेडियन सुजित थापा कार्यक्रमबाट बिदा माग्छु। तपाईँको सम्पूर्ण समयहरू शुभ रहोस्। नमस्ते।
LikeNepal.com, leading the Nepalese entertainment.